बुद्ध पूर्णिमाको यस पावन पलमा भगवान बुद्धप्रति मेरा शब्दहरू समर्पण गर्न चाहन्छु र यसै माध्यममा, यसै मेसोमा म के भन्न चाहन्छु भने बुद्धको जीवनमा घटेको एउटा सुन्दर कथा यो भिडियो मार्फत म यहाँहरू समक्ष सुनाउन चाहन्छु। कथा हो, जब भगवान बुद्ध जन्म लिनुभयो नि, जन्म लिने साथसाथै शुद्धोधनको राजमहलमा एक तपस्वी, एक मुनि, असित मुनि पदार्पण हुन्छन् र असित मुनिले त्यो भविष्यवाणी गर्छन् जुन भविष्यवाणी शुद्धोधनको लागि सह्य थिएन। असित मुनि के भविष्यवाणी गर्छन् भने नि, शुद्धोधनको महलमा आएर उनी भन्छन्, यो बालक भविष्यमा सम्बुद्ध बन्दछ। तर यो कुरा शुद्धोधनको लागि असह्य थियो, किनकि शुद्धोधन आफ्नो पुत्रलाई अथवा भनौँ सिद्धार्थलाई बुद्ध होइन योद्धा बनाउन चाहन्थे। उनी सिद्धार्थलाई समग्र मानवका महामानव होइन कपिलवस्तुका सम्राट बनाउन चाहन्थे। तब असित मुनिले जुन भविष्यवाणी गरे नि, त्यसपछि शुद्धोधन अन्यायको पथमा अग्रसर हुन्छन्। तर त्यो अन्याय बुद्धलाई जानकारी नदिकन गरिन्छ, अथवा बुद्ध त सानै थिए, जानकारी दिनुको पनि के अर्थ थियो। तर शुद्धोधनको त्यस कर्मलाई पनि पिता प्रेमको रूपमा पनि लिन सकिन्छ र उनको उत्तराधिकारीको रूपमा शुद्धोधनले आफ्नो पुत्रलाई लिनु अस्वाभाविक पनि छैन। तर जुन अन्याय अत्याचार बुद्धलाई सम्राट बनाउन, बुद्धलाई भोगी बनाउन, बुद्धको मनमा वैराग्यको भाव नजागोस् भनेर उनलाई राजदरबारमै टिकाउनको लागि जुन जुन हरकत गरे नि, ती हरकतहरूमध्ये यो एउटा हरकत हो र यो प्राय नभनिएको कथा पनि हो कि जस्तो मलाई लाग्छ र आज म भन्न लागिरहेको छु। कथा बडा प्रीतिकर छ, बडा दारुण जस्तो पनि प्रतीत हुन्छ, किनभने नि जब असित मुनिले यो बालक भविष्यमा सम्बुद्ध बन्छ र त्यसका कारणहरूमा जब यसले जीवनमा दुःखहरू देख्नेछ नि, तब उसको जीवनमा वैराग्यको भाव प्रकट हुनेछ। र ती सब भविष्यवाणी भइसकेपछि शुद्धोधनले आफ्नो राज्यमा अथवा भनौँ कपिलवस्तु शाक्य गणराज्यमा गरिब, दुखी, रोगी सबै व्यक्तिहरूलाई एउटा भिन्न नगरी निर्माण गर्छन् र त्यहाँ स्थापित गर्छन्, जहाँ दुःखको एउटा दारुण संसार देख्न सकिन्छ। र यता सिद्धार्थ गौतम ठुला हुँदै जान्छन्। सब कुरा उनीहरूले छिपाएका थिए र किन छिपाएका थिए राजदरबारका मनुष्यहरूले भने नि, बुद्ध वैरागी नबनोस्, बुद्ध सम्बुद्ध नबनोस्, अथवा सिद्धार्थ वैरागी नबनोस्, सिद्धार्थ सम्बुद्ध नबनोस्, ऊ भोगी बनोस्, ऊ सम्राट बनोस्, ऊ योद्धा बनोस्, ऊ शासक बनोस्। शुद्धोधनको चाहना यही थियो र त्यसै अनुरूप उनले त्यो दारुण कृत्य राज्यमा कार्यान्वयन गर्नको निमित्त आदेश दिन्छन्। तर जब बुद्ध युवक हुन्छन् नि, तब उनलाई थाहा हुन्छ कुनै भिन्न नगरीको बारेमा। बुद्ध त बहुत जिज्ञासु व्यक्ति थिए, जिज्ञासु मात्रै थिएनन्, उनी कोमल थिए, उनी मुमुक्षु पनि थिए, तब न उनी बुद्ध बन्न सके। र त्यो भिन्न नगरीको बारेमा जब बुद्धले सुने, उनी त्यो नगरीको दर्शन गर्न जान पनि सफल भए विशेष परिस्थितिमा। र जब उनले त्यहाँ गएर त्यो परिस्थिति देखे, त्यहाँ रहेका वृद्ध वृद्धा, दुखी पीडित, रोगी, गरिबहरूले उनलाई यसरी गाली गरे नि, हाम्रो यो अवस्था, हामी यो नरकमा तेरो कारणले सडिएका छौँ। तेरो जन्म आशीर्वाद होइन, तेरो जन्म अभिशाप हो। तथापि बुद्धलाई यी सब कुरा थाहा थिएनन्, किनकि यही सब कुरा बुद्धका पिता राजा शुद्धोधनले गरेका थिए। जब यो कुरा थाहा भयो नि बुद्धलाई, त्यहाँ उनले जीवनमा नदेखेका सम्पूर्ण सत्यहरू, जीवनमा दुःख छ, जीवनमा रोग छ, जीवनमा वृद्ध भय छ, जीवनमा मृत्यु छ, यी सब कुराहरू बुद्धले त्यहाँबाट थाहा पाएपछि उनको जीवनमा वैराग्य प्रकट हुन्छ। र यही कहानीको समापनसँगै बुद्धले राजमहल छोडेर आफ्नो अथवा त्यो जुन दृश्य उनले दारुण दृश्य देखे नि, जुन विद्रूप दृश्य उनले देखे नि, जुन हृदय विदारक दृश्य उनले देखे नि, त्यो दृश्य आखिरी समाधान हुँदैन त, के मानव जीवन यसै चल्ने हो त भनेर ले अब आफू राजमहल छोडेर ती दुःखका समाधानको मार्ग खोज्ने बाटोमा अग्रसर हुने प्रण गर्दछ। हो, आज मैले एउटा सुन्दर कहानी, एउटा हृदय विदारक कहानी, एउटा दारुण कहानी, जुन कहानीको जगमा सिद्धार्थ बुद्ध बनेका थिए, त्यसलाई यहाँ प्रस्तुत गरे। बुद्ध पूर्णिमाको यहाँहरू सबैजनामा शुभकामना दिन चाहन्छु।